Subscribe the channel and press the bell icon and click the all notification to never miss our latest update.
Hello guys, welcome to the channel. आजकल हामी सबैसँग कमसेकम एउटा मोबाइल फोन रहेको हुन्छ। त्यो मोबाइल फोनमा एनटिसी, एनसेल अथवा स्मार्टसेल मध्ये कुनै एउटा सिम कार्ड इन्स्टल रहेको हुन्छ। यदि तपाईको मोबाइलमा दुईवटा सिम कार्ड स्लट छ भने एनटिसी, एनसेल अथवा स्मार्टसेल मध्ये कुनै दुईवटा सिम कार्ड इन्स्टल रहेको होला। के तपाईलाई थाहा छ तपाईको सिम कार्ड कसको नाममा रजिस्टर्ड छ भनेर? यदि छैन भने आज हामी यस भिडियोमा तपाईलाई एउटा यस्तो टेक्निक बताउँदैछौँ जसको प्रयोग गरेर तपाईले सजिलै थाहा पाउन सक्नुहुन्छ तपाईको नम्बर कसको नाममा रजिस्टर्ड छ भनेर। यसका साथै आज हामी यस भिडियोमा किन आफ्नै नाममा सिम कार्ड रजिस्टर्ड हुनुपर्छ र यदि अरूको नाममा आफ्नो सिम कार्ड रजिस्टर्ड छ भने कसरी आफ्नो नाममा ट्रान्सफर गर्न सकिन्छ यसै विषयमा चर्चा गर्दैछौँ। Hello guys, welcome once again to the channel Tech Talk Nepal. आजकल हामी मोबाइल फोन बिना एकैछिन पनि बस्न नसक्ने भएका छौँ। यस्तैमा हामीले जुन कसैको जुन कुनै पनि सिम कार्ड आफ्नो मोबाइलमा हालेर चलाउने गर्छौँ, तर यस्तो गर्नु हुँदैन र हामीलाई थाहा पनि हुँदैन हामीसँग भएको सिम कार्ड कसको नाममा रजिस्टर छ भनेर। त्यसैले आज हामीले एउटा यस्तो टेक्निक बताउँछौँ जसको प्रयोग गरेर तपाईले आफ्नो मोबाइल कसको नाममा रजिस्टर छ भनेर सजिलै थाहा पाउन सक्नुहुन्छ। यदि तपाईले नेपाल टेलिकमको प्रिपेड अथवा पोस्टपेड कुनै पनि मोबाइल प्रयोग गर्नुहुन्छ भने आफ्नो डायल प्याडमा गएर *922# डायल गरेर त्यसमा कल गरिसकेपछि तपाईको सिम कार्ड कसको नाममा रजिस्टर्ड छ भनेर जानकारी पाउन सक्नुहुन्छ। र यति गरिसकेपछि यदि त्यो तपाईकै नाममा छ र तपाईको नाम आयो भने रिप्लाईमा क्लिक गरेर अनि 1 टाइप गरेर त्यसलाई सेन्ड गरेर आफ्नो इन्फर्मेसन करेक्ट गर्न सक्नुहुन्छ। र यदि यसमा तपाईको नाम आएन र अरू कसैको नाम आयो भने रिप्लाईमा क्लिक गरेर 2 टाइप गरेर सेन्ड गरिदिनु होला। यदि तपाई एनसेलको सिम कार्ड प्रयोग गरिरहनु भएको छ, तपाई आफ्नो मोबाइलमा एनसेलको नम्बर चलाइरहनु भएको छ भने *9966# डायल गरेर त्यसमा कल गरेर तपाईको नम्बर कसको नाममा रजिस्टर्ड छ भनेर थाहा पाउन सक्नुहुन्छ। र यसमा पनि त्यस्तै तपाईको नाम आयो भने 1 टाइप गरेर सेन्ड गरिदिनु होला र यदि अरू कसैको नाम आयो भने 2 टाइप गरेर सेन्ड गरिदिनु होला। अब जानौँ हामीले बोक्ने सिम कार्ड आफ्नै नाममा रजिस्टर किन हुनुपर्छ। सिम कार्ड एउटा हार्डवेयर हो। यदि यस्तो हार्डवेयरमा कुनै समस्या आयो र सिम कार्ड चलेन अथवा बिग्रियो भने हामी त्यही नम्बरको अर्को सिम कार्ड निकाल्नको लागि नजिकमा रहेको नेपाल टेलिकमको हो भने टेलिकममा र एनसेलको हो भने एनसेलको सेन्टरमा गएर एप्लिकेसन दिनुपर्ने हुन्छ र हामीले सजिलै त्यही नम्बरको अर्को सिम कार्ड पाउन सक्छौँ। यदि सिम कार्ड अरू कसैको नाममा छ भने हामीले गएर एप्लिकेसन दिएर त्यो नम्बरको सिम कार्ड पाउन सकिँदैन, किनकि सिम कार्ड जसको नाममा रजिस्टर्ड छ उसैले एप्लिकेसन दिनुपर्ने हुन्छ। यदि हामीले एप्लिकेसन दिन चाह्यौँ भने जसको नाममा सिम कार्ड रजिस्टर छ उसको नागरिकताको फोटोकपी अथवा एटलिस्ट एउटा आइडी लिएर जानुपर्छ र साथसाथै हाम्रो नागरिकताको फोटोकपी र आइडी पनि दिनुपर्छ। तब मात्र तपाईले त्यही नम्बरको सिम कार्ड पाउन सक्नुहुन्छ। र यस्तो अवस्थामा तपाईले अरूको नाममा भएको सिम कार्ड यसरी पाउनुहुन्छ भन्ने पनि कोही ग्यारेन्टी हुँदैन र यस्तो कन्डिसनमा तपाईले त्यो नम्बर नपाएर आफ्नो नाममा फेरि अर्को नम्बर निकाल्नुपर्ने हुन्छ। त यहाँनिर समस्या आउँछ। अर्को छ सिम कार्डको ओनर, जसको नाममा तपाईको सिम कार्ड रजिस्टर रहेको छ उसले त्यो नम्बर कुनै पनि बेला टेलिकममा बन्द गर्नको लागि एप्लिकेसन दिन सक्छ। यदि जसको नाममा सिम कार्ड छ उसैले त्यो नम्बर बन्द गर्नको लागि एप्लिकेसन दिएमा त्यो नम्बर तुरुन्तै बन्द हुन्छ र पछि टेलिकममा गएर हामीले यो सिम कार्ड हाम्रो हो र किन बन्द गरेको भनेर कुनै पनि क्वेसन गर्न पाउँदैनौँ। त्यसैले पनि सिम कार्ड आफ्नै नाममा रजिस्टर हुनुपर्छ। त्यस्तै गरी कुनै लटरी, कुनै चिट्टा पर्यो भने जस्तै कुनै कुनै बेला कोको कोला, पेप्सीहरूले उसको ढक्कनमा अथवा लेबलको पछाडि एउटा कोड दिएको हुन्थ्यो। त्यो कोड आफ्नो मोबाइलबाट कुनै एउटा नम्बरमा एसएमएस गरेपछि कुनै लटरीमा सहभागी हुन पाइन्थ्यो। यस्तो अवस्थामा कुनै सानोतिनो प्राइस जितियो भने त कसैलाई सरोकार हुँदैन, सजिलै पाउन सकिन्छ। तर कुनै ठुलै प्राइस जितियो भने त्यो नम्बर अरूकै नाममा रजिस्टर भएको कारणले त्यो प्राइस दिनको लागि कुनै कर लाग्दैन।
त्यसैले पनि सिम कार्ड आफ्नै नाममा रजिस्टर हुनु जरुरी छ। यदि तपाईँ पोस्टपेड युजर हुनुहुन्छ भने त्यसमा पाइने क्रेडिट लिमिटको लागि टेलिकममा डिपोजिट राख्नुपर्छ। कुनै समयपछि आएर तपाईँ पोस्टपेड चलाउन छोड्नुभयो भने टेलिकममा त्यो राखेको डिपोजिट सजिलै निकाल्न सकिन्छ। तर त्यो सिम कार्ड अरूकै नाममा रजिस्टर्ड छ भने तपाईँले गएर टेलिकमबाट त्यो डिपोजिट निकाल्न सक्नुहुन्न। त्यसको लागि जुन व्यक्तिको नाममा सिम कार्ड रजिस्टर छ त्यही व्यक्ति जानुपर्ने हुन्छ। यहाँनिर पनि समस्यै आउँछ। त्यसकारण पनि सिम कार्ड आफ्नै नाममा रजिस्टर हुनुपर्छ। अब जानौँ आफ्नो नाममा रजिस्टर रहेको सिम कार्ड अरू व्यक्तिलाई चलाउन किन दिनु हुँदैन। यदि तपाईँले आफ्नो नाममा सिम कार्ड निकालेर अन्य कुनै दोस्रो तेस्रो व्यक्तिलाई सिम कार्ड चलाउन दिनुभएको छ र त्यो व्यक्तिले त्यो नम्बर कुनै क्रिमिनल एक्टिभिटिज अथवा एन्टी सोसियल एक्टिभिटिजमा प्रयोग गर्यो भने र यस्तो अवस्थामा सबैभन्दा पहिले जवाबदेही तपाईँको हुन्छ। यस्तो अवस्थामा इन्भेस्टिगेसन गर्दा पुलिसले तपाईँको नाममा रहेको सिम कार्ड प्रयोग भएकोले सबैभन्दा पहिले तपाईँमाथि इन्भेस्टिगेसन गर्छ, तपाईँलाई पक्राउ गर्न सक्छ आदि इत्यादि थुप्रै झन्झटहरू बेहोर्नु पर्ने हुन्छ र तपाईँले नै बताइदिनु पर्ने हुन्छ त्यो सिम कार्ड कसले चलाउँछ र कसलाई दिनुभएको छ र त्यसैको आधारमा त्यो दोस्रो तेस्रो व्यक्ति समक्ष पुलिस पुग्ने गर्छ। त्यसैले पनि आफ्नो नाममा सिम कार्ड निकालेर अन्य कुनै व्यक्तिलाई दिनु हुँदैन। सबै व्यक्तिसँग आफ्नो आइडी हुन्छ, सबै व्यक्तिसँग आफ्नो फोटो रहेकै हुन्छ। त्यसैले जुन व्यक्तिलाई सिम कार्ड आवश्यक परेको छ त्यो व्यक्ति आफै बजारमा गएर सिम कार्ड खरिद गर्न सक्छ। त्यसैले पनि कसैलाई आफ्नो नाममा सिम कार्ड खरिद गरेर दिनु र स्वयं पनि अरू कसैको नाममा रहेको सिम कार्ड चलाउनु सरासर गलत हो। त्यसैले अब तपाईँको सिम कार्ड एनटिसी हो भने *922# गरेर र एनसेल हो भने 9966# गरेर हेर्दा यदि सिम कार्ड अरू कसैको नाममा रजिस्टर रहेछ भने तपाईँले सजिलै टेलिकममा गएर आफ्नो आइडी र फोटो दिएर त्यो नम्बरलाई आफ्नो नाममा ट्रान्सफर गराउन सक्नुहुन्छ। आजभन्दा केही वर्ष पहिले टेलिकममा ल्यान्डलाइन र पोस्टपेड मोबाइलको मात्रै नामसारी गर्न सम्भव थियो। प्रिपेड सिम कार्ड जसको नाममा रजिस्टर छ त्यसबाट अर्को व्यक्तिलाई ट्रान्सफर गर्न मिल्दैन थियो। तर आजकल टेलिकमले पनि केवाइसी भर्नुपर्ने सिस्टम ल्याएको छ, जस अनुसार तपाईँले आफ्नो प्रिपेड मोबाइल पनि अरू कसैको नाममा रजिस्टर छ भने तपाईँले आफ्नो आइडी र फोटो दिएर सजिलै आफ्नो नाममा ट्रान्सफर गर्न सक्नुहुन्छ। बस यस भिडियोमा यति नै। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई हिट गर्न पनि नभुल्नुहोला। अब हामी अर्को भिडियोमा यस्तै टेक्निकल सम्बन्धी नयाँ जानकारी लिएर आउनेछौँ। यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।